खगराजी, म ताली बजाएर तपाईँलाई भन्न चाहन्छु, यो सरकारले वा वा काम गरेको एउटा कुरा भन्छु। तपाईँले रवि लामिछानेलाई थुन्नुभयो, सबभन्दा ठुलो काम, वा वा, यो ठुलो काम तपाईँहरूको लागि।
गलत। गलत।
रवि लामिछानेलाई तपाईँले जेलमा राख्नुभयो।
होइन, गलत कुरा।
दोस्रो बालेन शाहलाई कमजोर बनाउनु हो, वा वा।
त्यो गलत।
तपाईँहरूको राम्रो काम के। अनि दुर्गा प्रसाईलाई जेलमा कोच्नुभयो, तपाईँहरूको राम्रो काम सरकारको।
गलत कुरा।
अनि अर्को विरोधीहरूलाई सिद्ध्याउनु भयो, कुलमान घिसिङलाई हटाउनु भयो। तपाईँले गरे राम्रो काम यही होइन?
यी चारवटै कुरा गलत।
कसरी गलत हो? कुनै पनि जनताको लागि राम्रो काम गर्न सकेन यो सरकारले, कुनै पनि राम्रो काम काहीँ पनि कतै पनि क्या खगराजी, यो सरकार असक्षम, असफल र यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार, माफियाको, भ्रष्टाचारीको र बिचौलियाको सरकार केपी शर्मा ओली। उहाँले भ्रष्टाचारीलाई बचाउनु भयो र अझ प्रचण्डले त एक कदम अगाडि बढेर के भन्नु भन्दाखेरि यो देशको सबभन्दा भ्रष्ट नेता भनेको केपी शर्मा ओली भन्नुभयो।
अब त्यो तपाईँको मनले भनेको हो कि
होइन, संसदमा उहाँले बोले, बारम्बार बोल्नु भएको छ।
होइन, प्रचण्डले त भन्नु, तपाईँ पनि यही निष्कर्षमा हो?
होइन, प्रचण्ड देशको पूर्व प्रधानमन्त्री एमाले सँग छ नि, पहिला त राम्रोसँग सहकार्य गरेर आएको नेता हो प्रचण्ड।
कुनै बेला हामी
होइन, तपाईँ जस्तो नेता, मुख्यमन्त्री भइसकेका व्यक्ति, गृहमन्त्री भइसकेका व्यक्ति केपी शर्मा ओलीको एजेन्ट अनि झोले किन भन्नुभयो, मलाई बताउनुहोस् त।
अनि म तपाईँलाई बताउँछु, म
आज एमालेलाई तपाईँहरूलाई छ नि झोले नै भनेर मान्छेले भन्छ नि त, केपी शर्मा ओलीको झोले भनेर देशभरि।
केपी शर्मा ओलीको झोले होइन, नेकपा एमालेको झोला मैले बोकिरहेको अहिले होइन, 36 सालदेखि म
तर होइन, केपी शर्मा ओलीको झोले बन्न विष्णु पौडेल हुने, तपाईँ नहुने?
व्यक्तिको झोले किन हुनु पर्यो, एमालेको झोले।
शङ्कर पोखरेल केपी शर्मा ओलीको झोले बनिसक्नु, तपाईँ बन्न नहुने?
व्यक्तिगत एमालेको झोले त्यस अर्थमा भन्ने
ठ्याक्क भन्नु, प्रदीप ज्ञवाली बन्नुभयो। होइन, बस तपाईँलाई थाहा छ धेरै मान्छे झोले भने नि त।
होइन, ठिक छ, उहाँहरूले भनेको नि के हो भने एमाले केपी शर्मा अहिले पार्टीको अध्यक्ष हो, यो नेतृत्व उहाँले गर्नुभएको छ।
विष्णु रिमाले बन्नुभयो केपी शर्मा ओलीको झोले।
अहिलेको नेतृत्वको पृष्ठपोषण गर्ने कुराको दावा साथ हामी हिँड्छौँ, त्यो त सही कुरा हो। तर झोले भन्यो नेकपा एमालेका नीति विचार दृष्टिकोणहरू बोकेर यो झोलामा हामी हिँड्छौँ भन्ने कुरा।